Hello and welcome back. हामी आइएल्ट्सको राइटिङ टास्क टूमा कसरी स्कोर गर्ने भनेर डिस्कस गरिरहेको थियौँ र यो हाम्रो फोर्थ भिडियो हो। र आज चाहिँ हामीले यो राइटिङ टास्क टूमा कसरी स्कोर गर्ने भन्ने कुराहरूको डिस्कसनको क्रममा हामीले अहिलेसम्म चाहिँ के के को डिस्कसन गरिसक्यौँ, टास्क रेस्पोन्सको बारेमा कुरा गरिसक्यौँ हैन, टास्क रेस्पोन्सको बारेमा कुरा गरिसक्यौँ, ग्रामरको बारेमा कुरा गरिसक्यौँ, लेक्सिकल रिसोर्सको बारेमा कुरा गरिसक्यौँ। अब हामीले कुरा गर्न बाँकी केमा छ, कोहिरेन्स एन्ड कोहेसनमा। लाइक I said before, यो चारवटै कुराको आधारमा चाहिँ हामीलाई राइटिङ टास्क टूको स्कोर दिइन्छ। So we have to be careful about showing our skills related to all four of these sub categories है। अब म जान्छु कोहिरेन्स एन्ड कोहेसनमा। यो अगाडिको भिडियोहरूको डिस्कसनलाई स्किप गरौँ अनि त्यस पछाडि हामी जान्छौँ हाम्रो कोहिरेन्स एन्ड कोहेसनमा। ल, कोहिरेन्स एन्ड कोहेसन भन्ने बित्तिकै पहिलो कुरा के बुझ्नु पर्यो भने कोहिरेन्स भनेको गुड फ्लो भनौँ न, लेखाइ चाहिँ कस्तो स्मुथली लेखेको रहेछ, कस्तो मजाले सिक्वेन्स मिलाएर लेखेको रहेछ, फ्लो अफ मेसेज हुन्छ नि, त्यो नै के हो, कोहिरेन्स हो है। कोहिरेन्स भनेकै के हो, फ्लो अफ मेसेज जहाँ चाहिँ क्लियर प्रोग्रेसन छ, क्लियर सिक्वेन्सिङ छ, त्यसलाई चाहिँ के भनिन्छ, कोहिरेन्ट राइटिङ भनिन्छ। मजाले हैन, लजिकल फ्लो अफ आइडियाज, त्यसलाई चाहिँ हामी के भन्छौँ, कोहिरेन्स भन्छौँ। र प्याराग्राफ कति बेला चेन्ज गर्ने, कुन प्याराग्राफमा के लेख्ने भन्ने कुरा पनि कोहिरेन्स अन्तर्गत नै पर्छ, त्यो फ्लो अफ आइडिया अन्तर्गत नै पर्छ। सो जस्तै अब हामी राइटिङ टास्क टू लेख्दा प्याराग्राफहरू चेन्ज गर्छौँ, इन्ट्रोडक्सन प्याराग्राफमा के गर्ने, त्यस पछाडि बडी प्याराग्राफमा के लेख्ने भन्ने कुरा हुन्छ नि, त्यो सही ढङ्गले गर्नु नै के हो, कोहिरेन्सको स्कोर ल्याउनुलाई हो कि। त्यसले चाहिँ हाम्रो आइडियाजहरू, हामीले लेखेको एसेलाई चाहिँ एउटा लजिकल वेमा मिलाएर हैन, राम्रो फ्लोको साथ लेखेको छ भने चाहिँ त्यसलाई कोहिरेन्ट राइटिङ भनिन्छ। र राइटिङ टास्क टूको स्कोर पाउने चिजहरूमध्ये चारवटा चिजमा चाहिँ एउटा कोहिरेन्स पनि हो। अनि त्यसमा फर्स्ट अब हामी कुरा गरौँ प्याराग्राफिङको है। अब प्याराग्राफिङ भन्ने बित्तिकै चाहिँ अब हामीले नर्मली नेपालमा चाहिँ प्याराग्राफ चेन्ज गर्ने भनेको चाहिँ एउटा प्याराग्राफ लेख्यो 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 होइन, अनि त्यो प्याराग्राफ चाहिँ कति बेला चेन्ज गर्ने त भन्दाखेरि प्याराग्राफ लेख्यो लेख्यो लेख्यो, ल अब त धेर भयो, टन्न भयो भनेपछि बल्ल प्याराग्राफ चेन्ज गर्ने चलन छ क्या। तर प्याराग्राफको मेन आइडिया, योभन्दा अगाडि पनि मैले प्याराग्राफ राइटिङमा पनि एउटा भिडियो बनाएको थिएँ सिम्पल होइन। प्याराग्राफको एउटा सिम्पल कन्सेप्ट के छ भने one paragraph, a paragraph carries one idea के, one idea, there may be similar ideas, a lot of ideas, तर एउटा प्याराग्राफले एकै खाले कुरा गर्छ, एउटै प्याराग्राफभित्र धेरै खाले कुरा हुँदैन होइन। यो प्याराग्राफले एक्सको बारेमा कुरा गरिरहेछ भने यो प्याराग्राफले पनि एक्सको बारेमा कुरा गर्न जरुरी छैन क्या। यदि दुइटैले एक्सको बारेमा कुरा गर्नु थियो भने यो दुईटा प्याराग्राफ चेन्ज गरिराख्नु जरुरी नै थिएन। सो यो प्याराग्राफले एक्सको बारेमा कुरा गर्यो भने यो प्याराग्राफले वाइको बारेमा कुरा गर्नु पर्यो, अर्को आइडियाको बारेमा कुरा गर्नु पर्यो, अथवा अनदर ग्रुप अफ आइडियाजको बारेमा कुरा गर्नु पर्यो। But as long as you are inside a paragraph, the ideas within this paragraph should be similar to each other, or the ideas within this paragraph should have one core main idea हैन। भनेको प्याराग्राफ जति पाए त्यति बेला चेन्ज गर्ने होइन, मलाई चेन्ज गर्न मन लाग्यो चेन्ज गरिदिन्छु होइन क्या। A paragraph carries one idea हैन। सो अब यसको बारेमा मैले यति धेरै अगाडि पनि कुरा गरिसकेँ हैन। प्याराग्राफिङमा चाहिँ अब हामी नर्मल्ली राइटिङ टास्क टूमा जेनरली कि त चारवटा कि त पाँचवटा प्याराग्राफ लेख्छौँ है, त जेनरली चारवटा लेख्छौँ। एउटा इन्ट्रोडक्सन प्याराग्राफ, एउटा बडी प्याराग्राफ, अर्को बडी प्याराग्राफ अनि कन्क्लुजन प्याराग्राफ। नर्मली हामीले लेख्ने यस्तै फर्मेट हो। तर इन्ट्रोडक्सन प्याराग्राफ कति बेला सकियो, इन्ट्रोडक्सन प्याराग्राफ सकिएर बडी प्याराग्राफ 1 कसरी सुरु गर्ने, बडी प्याराग्राफ 2 कसरी सुरु गर्ने, अनि कन्क्लुजन प्याराग्राफ कसरी सुरु गर्ने, लाइन चेन्ज गर्दैमा प्याराग्राफ चेन्ज हुँदैन, त्यहाँनिर चाहिँ आइडिया चेन्ज हुनु पर्यो। यो जस्तै भनौँ उदाहरणको लागि फर इक्जाम्पल एडभान्टेज र डिसएडभान्टेजवाला एसे छ भने मैले बडी प्याराग्राफ वानमा एडभान्टेजको कुरा गरेँ भने अब फेरि यहीँभित्र मैले डिसएडभान्टेजको कुरा गर्न मिल्दैन। मैले डिसएडभान्टेजको बारेमा लेख्न फेरि मैले अर्को प्याराग्राफ सुरु गर्नुपर्छ, किनभने एडभान्टेज र डिसएडभान्टेज दुईटा फरक कुराहरू हुन्, हैन। सो कि त मैले यस्तो प्याराग्राफ बनाउनु पर्यो जहाँ चाहिँ एडभान्टेज र डिसएडभान्टेजको कम्पेरिजन हुन्छ अल the way, हुन्छ नि। सो त्यो प्याराग्राफमै चाहिँ एडभान्टेज र डिसएडभान्टेजको कम्पेरिजन गरेको रहेछ भनेर एउटा डल्लै प्याराग्राफ बनाउन मिल्यो। तर त्यो चाहिँ केमा भर पर्छ भन्दाखेरि चाहिँ how we will start the paragraph, प्याराग्राफको सुरुवात कसरी भएको छ। र यो मैले अगाडिको भिडियोहरूमा धेरैचोटि भनिसकेको भएर हरेक बडी प्याराग्राफको के हुन्छ, आफ्नो टपिक सेन्टेन्स हुन्छ। The first couple of sentences in the paragraph will tell you about the main idea of that paragraph. So topic sentence भनेको सुरुको फर्स्ट टु सेन्टेन्सले जे को बारेमा कुरा गरेको छ त्यो एन्टायर प्याराग्राफले त्यसकै बारेमा कुरा गर्नुपर्छ। So this is the whole concept of paragraphing है। अब म फेरि अगाडिको उसमा जान्छु। अब फ्लो अफ मेसेजको कुरामा एक्ज्याक्टली अहिले अब यसमा चाहिँ प्रोग्रेसन र सिक्वेन्सिङको कुरा आउँछ। अब प्रोग्रेसन भन्नाले चाहिँ अब यहाँ म इक्जाम्पलहरू राखेको छु। जस्तै मैले मेरो आइडियाहरू प्याराग्राफमा लेख्न थालिसकेपछि त त्यहाँ मैले एउटा आइडियामाथि अर्को आइडिया थप्नु पर्यो भने म यो एडिटिभ लिङ्किङ वर्ड्सहरू युज गर्छु, हैन। त्यसले एउटा प्रोग्रेसन देखाउँछ, हैन। जस्तै अब सिक्वेन्सियल, जस्तै अब मैले कम्पेयर गर्नु पर्यो भने म यो कन्ट्रास्ट गर्ने स्ट्रक्चरहरू युज गर्छु, हैन। त्यस पछाडि सिक्वेन्स देखाउनको लागि, सिक्वेन्स फ्लो अफ आइडियाज देखाउनको लागि म सिक्वेन्सियल वर्ड्सहरू युज गर्न सक्छु, हैन। अब त्यस पछाडि यहाँ हामी कोहिरेन्सको मात्रै कुरा गरिरहेको थियौँ अहिलेसम्म, प्याराग्राफिङ, हैन, एउटा अर्डरमा लेख्ने, सुरुमा इन्ट्रोडक्सन प्याराग्राफ लेख्ने, अनि बडी प्याराग्राफहरू लेख्ने, अनि त्यस पछाडि चाहिँ हामीले कन्क्लुजन लेख्ने, यो कुराहरू चाहिँ कोहिरेन्स अन्तर्गत पर्यो, हैन। अब जस्तै भनौँ एउटा टपिक सेन्टेन्स लेखिसकेपछि त्यो टपिक सेन्टेन्सलाई सपोर्ट गर्ने, हैन, त्यो सबै के अन्तर्गत पर्छ त? Logical flow of ideas, spontaneous flow of ideas अन्तर्गत, कोहिरेन्स अन्तर्गत पर्छ। अब कोहेसन भनेको के हो त भन्दा कोहेसनको मिनिङ नै जोड्नु हो, हैन। अब हामीले प्याराग्राफ लेख्दै गर्दाखेरि के गर्छौँ, जस्तै म एउटा बडी प्याराग्राफ लेखिरहेको छु, मानौँ यसैको सेन्टेन्स 1 छ, सेन्टेन्स 2 छ, सेन्टेन्स 3 छ, यो बडी प्याराग्राफ छ। So we have to make sure that these sentences are interconnected. The ideas inside this paragraph are interconnected. एकअर्कालाई जोड्ने तरिकाहरू हुन्छ, शब्दहरू हुन्छ, कोहेसिभ डिभाइसेस भन्छौँ हामी त्यसलाई। कोहेसन इम्प्रुभ गर्ने चाहिँ युज अफ लिङ्किङ वर्ड्स, जस्तै यो अहिले यो एडिटिभ लिङ्किङ वर्ड्स भयो, यो कन्ट्रास्ट गराउने वर्ड्सहरू भयो, कज एन्ड इफेक्ट देखाउने वर्डहरू भयो, सिक्वेन्स देखाउने वर्डहरू भयो, हैन, यसरी लिङ्क गर्ने वर्डहरू हुन्छ। त्यो बाहेक पनि हाम्रो कोहेसिभ डिभाइसमा चाहिँ दुईटा टुल हुन्छ, त्यसलाई हामी रेफरेन्सिङ र सब्सटिट्युसन भन्छौँ। अब रेफरेन्सिङ भनेको के हो त भन्दाखेरि एउटा म के भनिरहेको छु, कोहेसनले चाहिँ सेन्टेन्सहरूलाई एकअर्कासँग जोड्न मद्दत गर्छ। जस्तै रेफरेन्सिङ युज गरेर कसरी दुईटा सेन्टेन्सलाई चाहिँ कनेक्ट गर्न सकिन्छ। सो नर्मली रेफरेन्सिङमा चाहिँ प्रोनाउन्सहरू युज हुन्छ, हैन। अब यहाँ फर एन इक्जाम्पल जस्तै education is a powerful tool, it helps individuals break the cycle of poverty भनेको छ। अब यहाँ इटको मिनिङ के हो त? एजुकेसन हो, किनभने यो इटले चाहिँ यो अगाडिको सेन्टेन्समा भनेको एजुकेसनलाई चाहिँ भन्न खोजेको। भनेपछि हरेक सेन्टेन्समा एजुकेसन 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 लेखिराख्न परेन नि। मैले यो एउटा सिम्पल it use गरेर पनि यो दुईटा सेन्टेन्सलाई एकअर्कासँग कनेक्ट गरेँ कि गरेन त? गरेँ। यो दुईटा सेन्टेन्स बिचको कनेक्सन नै यो इट भयो। यो रेफरेन्सिङले चाहिँ यसरी दुईटा सेन्टेन्सलाई कनेक्ट गर्छ। यसरी चाहिँ हाम्रो राइटिङ कोहेसिभ हुन्छ, इन्टरकनेक्टेड हुन्छ, हैन। अब अर्को इक्जाम्पल हेर्नु, many people believe social media has negative impacts, negative effects. This is due to its addictive nature. This भनेको के त? दिस भनेको नेगेटिभ इफेक्ट्सको कुरा गर्न खोजेको। यो दुईटा सेन्टेन्स एकअर्कासँग इन्टरकनेक्टेड भयो कि भएन त? भयो। यसरी कोहेसिभ राइटिङ भनेको चाहिँ हामीले एक्सप्रेस गरिराखेको आइडियाहरूलाई चाहिँ एकअर्कासँग बुनेर लाने, हैन, कनेक्ट गरेर लाने कन्सेप्ट हो। अर्को भनेको चाहिँ सब्सटिट्युसन। सब्सटिट्युसन भनेको चाहिँ यहाँ फेरि एक्जाम्पल नै हेरेर बुझिन्छ। Some people believe in strict punishments while others do not. अब do not भनेर के भन्न खोजेको त? बिलिभ इन स्ट्रिक्टर पनिसमेन्ट भन्न खोजेको, तर त्यो लेखिराख्नु पर्यो त, त्यो वर्ड काउन्ट, अन्नेसेसरी रिपिटिसन त घट्यो नि त, होइन? हामीले गर्न खोजेको के हो? अन्नेसेसरी रिपिटिसन घटाउन खोजेको, आफ्नो स्ट्रेन्थ देखाउन खोजेको एक्जामिनरलाई। यसरी चाहिँ सो कोहिरेन्स भनेको चाहिँ एउटा सिक्वेन्समा, राइट ठाउँमा, राइट चिज एउटा राम्रो फ्लोमा लेख्नु हो भने कोहेसन भनेको चाहिँ सेन्टेन्सहरूलाई एकअर्कासँग कनेक्ट गरेर लेख्नु। अब मैले यहाँनिर यिनीहरूको खासै धेरै इक्जाम्पल दिइनँ भन्ने लाग्ला। जस्तै इन एडिसन भनेको मैले एउटा सेन्टेन्स लेखेँ अनि मैले इन एडिसन लेखेँ अनि अर्को सेन्टेन्स लेखेँ भने के मिनिङ लाग्छ? ल यो सेन्टेन्स 1 अनि सेन्टेन्स 2। अब यो सेन्टेन्स 1मा सेन्टेन्स 2ले चाहिँ केही न केही थपेर भन्दैछ भनेपछि यो इन एडिसनले यो दुईटा सेन्टेन्सलाई जोड्यो कि जोडेन? जोड्यो। त्यहाँ कोहेसन मेन्टेन गर्यो। ए अब यो इन एडिसन भनेर लेख्ने बित्तिकै इक्जामिनरले के बुझ्छ? अब आउने आइडियाले चाहिँ सेन्टेन्स 1को बारेमा थप केही कुरा भन्ने रहेछ भनेर बुझ्छ नि त। This is how we can link our ideas. So अब म अल इन अल के भन्छु भने मिसकन्सेप्सन के छ राइटिङ टास्क 2 बारेमा चाहिँ 250 वर्ड लेख्नु छ, प्याराग्राफ मिलाएर लेख्नु छ, त्यति गरे स्कोर आउँछ। त्यही भएर तपाईँहरूको स्कोर नआएको हो। रियालिटी के हो? त्यहाँ टास्क रेस्पोन्स हेर्नु पर्यो, क्वेसनले सोधेको हरेक पार्टको आन्सर दिनु पर्यो पहिलो कुरा, हैन? टास्क रेस्पोन्सको बारेमा हामीले धेरै कुरा गरिसक्यौँ। अब coherence and cohesion, logical flow हुनु पर्यो, प्याराग्राफिङ करेक्ट हुनु पर्यो, त्यो सेन्टेन्सहरू एकअर्कासँग कनेक्टेड हुनु पर्यो, एउटा प्याराग्राफभित्र एउटा किसिमको आइडियाजहरूको बारेमा कुरा हुनु पर्यो, त्यो त्यहाँ खिचडी बनाउनु भएन। ग्रामेटिकल रेन्ज एन्ड एक्युरेसीमा उनीहरूले तपाईँहरूबाट एक खाले रेन्ज अनि एक्युरेसी खोजिरहेछ, रेन्ज मात्रै खोजेको छैन, एक्युरेसी पनि खोजिरहेछ। फेरि एक्युरेट हुनलाई सिम्पल मात्रै सेन्टेन्स लेखेर भएन, त्यहाँ कम्प्लेक्स स्ट्रक्चर्सहरू युज गर्नु पर्यो, हैन? रिलेटिभ क्लज युज गर्नु पर्यो, मल्टिपल क्लज भएको सेन्टेन्सहरू बनाउनु पर्यो। लाइकवाइज अब लेक्सिकल रिसोर्स भनेको हामीले भोकेबुलरी भन्छौँ, तर it's not just single words, हैन, group of words that come together, कोलोकेसन्सको बारेमा, हैन, मैले एन्टायर भिडियो नै बनाएको छु। आफ्नो स्ट्रेन्थ देखाउने कुराहरूमा, हैन, यो चारवटै कुरामा जब स्ट्रेन्थ देखाउन सकिन्छ तब राइटिङ टास्क टूको स्कोर राम्रो आउँछ र ओभरअल राइटिङ मोड्युलकै स्कोर चाहिँ बढेर जान्छ। Thank you so much for watching. Subscribe to our channel. I'll be posting more videos soon. Thank you.